नमस्ते, गुड मर्निङ सम्पूर्णमा। यो चाहिँ रिभरल्यान्ड भिजिटको तेस्रो अन्तिम भाग हो। यहाँ चाहिँ समुद्रबाट पानी काटेर नदी जस्तो बनाएर ल्याएर किनारामा चाहिँ एउटा बस्ती बसाइएको दृश्य देख्न सकिन्छ। यो चाहिँ मरुभूमि, बालुवै बालुवाको थुप्रोमा यस्तो सुन्दर बस्ती बनाइएको छ, नदीको किनारा बनाइएको छ। यो चाहिँ सबै आर्टिफिसियल हो। नदीको किनारामा बस्तीहरू बनाइएको छ, सुन्दर बस्तीहरू। त्यही भएर यसको नाम रिभरल्यान्ड राखेको रहेछ। ठाउँ ठाउँमा पुलहरू एकदमै नेचुरल खोला जस्तो गरी बनाएर ल्याएर यहाँ चाहिँ सुन्दर दृश्यहरू, सुन्दर बस्तीहरू बनाइएको छ। अहिले हामी चाहिँ पुलमाथि छौँ। यो पुरानो पुरानो घरहरूको डिजाइन जस्तै युरोपतिरको बस्तीहरू जस्तो देखिने गरी बनाइएको यो घरहरू। यो घरहरूमा खास मान्छे चाहिँ बस्दैनन् जस्तो लाग्यो मलाई, मान्छे बस्दैनन्। यो एउटा डिजाइनिङ मात्रै गरिएको छ। यसमा रेस्टुरेन्टहरू छ, पसलहरू छ, क्याफेहरू छ, अनि त्यस्तो पाराले बनाइएको छ। यो चाहिँ नदी बिच भागबाट बगेको नदी बनाइएको छ। यो सुन्दर देखिने बस्तीहरू, घरहरू। यस्तो बस्ती, सुन्दर बस्ती एउटा मानव विकास क्रमको गतिमा चाहिँ चाहियो भने मान्छेले चाहिँ एउटा मान्छेको इच्छा शक्तिले बनेको यो ठाउँ हो। यो चाहिँ यो त्यतिकै सम्भव भएको होइन। मान्छेको मेहनत, अथक परिश्रमले बनेको छ यो बस्तीहरू। यो क्षेत्रको घुमाइहरू अब हाम्रो करिब अन्तिम अन्तिम हुँदैछ। यो भिडियोको अन्तिम भाग पनि हो। अब यही भिडियो मार्फत नै म हाम्रो आजको घुमघामलाई बिट मार्ने तर्फ मार्न लाग्तिर लाग्नेछु। तर यो भिडियोलाई बिट मार्नुभन्दा पनि पहिला घुम्नुपर्ने अझै पनि निकै ठाउँहरू देखिरहेको छु मैले। दृश्य अवलोकनसँगै तपाईँहरू पनि इन्जोय गर्नुहोला, हामी पनि इन्जोय गरिरहेका छौँ। यो दुबई रिभरल्यान्डको सुन्दर दृश्यहरूमा, सुन्दर मनोरम ठाउँहरूमा तपाईँहरू आफै पनि आएर घुम्न सक्नुहुनेछ। साथीभाइहरूसँग, साथै आफ्नो फ्यामिलीहरूसँग घुम्न सक्नुहुनेछ। एकदमै मन शान्त हुनेछ तपाईँहरूको। मलाई त्यस्तै महसुस भइरहेको छ। यो घरहरूको डिजाइन, यो साइड साइडको घर गमलाहरूको, साथै यो बिच भागको नदीहरूको ल माछा रहेछ हौ, यहाँ त माछा रहेछ।
दृश्यहरूले सबैको तपाईँहरूको पनि मन तान्छ भन्ने मलाई विश्वास लागेको छ।
माछा
मलाई त त्यस्तै महसुस भइरहेको छ।
तल माछा।
भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। यो अन्तिम भाग भएको हुनाले पनि आज म यो लगभग सबैतिरको भिडियोहरूलाई कभरेज गरेर रिभरल्यान्ड, दुबई रिभरल्यान्डको चाहिँ सबै सर्टकटमा भिडियोहरूलाई चाहिँ एरियाहरूलाई चाहिँ क्याप्चर गरेर तपाईँहरूमाझ मैले पस्कने जमर्को गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथै तिनवटै भाग, पार्ट 1, पार्ट 2, पार्ट 3 सबै हेर्नुहुन्छ भने चाहिँ रिभरल्यान्ड पुरै घुमेको महसुस, आफै घुमेको महसुस गर्नुहुने हुनेछ भन्ने।
ल बच्चाहरूको खेल्ने ठाउँ, रक क्लाइम्बिङदेखि लिएर यस्तो विशाल ठाउँ रहेछ बच्चाहरू खेल्ने ठाउँ।
यो रिभरल्यान्ड भिजिटको तेस्रो भाग, अन्तिम भाग, अब करिब करिब अन्तिम भाग पनि अब टुङ्गाउन गइरहेको छु म। मैले प्रयास गरेको छु रिभरल्यान्डभित्रको लगभग सबै भिडियो, सबै एरियाहरूलाई चाहिँ सर्टकट रूपमा चाहिँ मैले भिडियोमा क्याप्चर गर्ने कोसिस गरेको छु। यहाँहरूले तिनवटै भाग हेरेर रिभरल्यान्ड घुमेको, दुबई रिभरल्यान्ड घुमेको महसुस गर्नुहुनेछ पक्कै पनि। मैले लगभग सबैतिरको भिडियोहरू सकेसम्म प्रयास गरेको छु क्याप्चर गर्नको लागि। र अब भिडियोलाई अन्त्य गर्नतिर गइरहेको छु म। अब अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाई बाई।